नमस्कार। नियमित मासिक मुक्तक लाइभको मेरो यो 94औं श्रृङ्खला हो। 2083 साल जेठ 28 गते बिहिबार, जुन 11 तारिक सन् 2026। सधैँ झैँ प्रत्येक महिनाको अन्तिम हप्ता फेसबुकबाट प्रसारण हुने गरेको यो मुक्तक लाइभमा म आज पनि यहाँहरूको लागि प्रस्तुत गर्नेछु 25वटा विशेष मुक्तकहरू र आजका 25 मध्ये मसँग 21वटा सुकुमार मुक्तकहरू रहेका छन्, ती सुनाउनेछु। कुनै समसामयिक विषय, विभिन्न रङ्ग र रसका मुक्तकहरू छन् आज मसँग। कल्पना मरासिनीजी, यहाँलाई मैले नमस्कार फर्काएँ। केही साथीहरू जम्मा भइसक्नु भएपछि म आफ्नो मुक्तक वाचनलाई अगाडि बढाउनेछु। हेरिरहेको छु मैले यहाँहरूलाई, सुनिरहेको पनि छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 94औं श्रृङ्खलामा र मसँग छन् आज 25वटा विशेष मुक्तकहरू। ती म क्रमशः सुनाउनेछु। मलाई स्पष्टसँग सुन्न सकिएको छ, म त्यो जान्न चाहन्छु। के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? राजकुमार रायमाझी सर, मैले यहाँलाई नमस्कार फर्काएँ। एकैछिन एउटा काम गर्छु। राजकुमार सर अस्ट्रेलियादेखि, राजकुमार सर अस्ट्रेलियादेखि आराम हुनुहोला। राजकुमार सरका मुक्तकहरू एकदम दमदार हुने गरेका छन् अचेल म पढ्छु। आफ्नो नियमित मासिक मुक्तक लाइभको 94औं श्रृङ्खला। कल्पनाजीले साउन्ड आवाज सानो भयो भन्नुभयो। के मेरो आवाज ठिकै छ वा सानो छ? म बढाउन पनि सक्छु आवाजलाई, केही छैन। म आवाजलाई त बढाउँला। मसँग आज छन् 21वटा सुकुमार मुक्तकहरू। यहाँहरू दुईजनाले मलाई सुनिरहनु भएको छ। राजकुमार रायमाझी सरले भन्नुभयो सिडनीमा राम्रोसँग सुनिएको छ, कल्पनाजीकोमा केही समस्या छ कि? पाँचजनाले मलाई हेरिरहनु भएको छ। म अब विलम्ब गर्दिनँ, 3 मिनट गयो। मेरो साबिक समय 8 बजे र 45 मिनट हो। म आजको पहिलो मुक्तक राख्न चाहन्छु र कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मनभयो भने क्रमसँग टिपाउनुहोला। म कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने पनि छु र आज मेरो लागि एउटा विशेष दिन छ, त्यसको अवसरमा पनि मसँग एउटा मुक्तक छ, त्यो पनि म अन्तिममा सुनाउनेछु। 25 नम्बरमा म आजको पहिलो मुक्तक सुनाउँछु। खेमराज भट्ट सरलाई पनि नमस्कार, पूजन जङ्गम सरलाई पनि नमस्कार। आजको पहिलो मुक्तक राख्न चाहन्छु। 94औं लाइभमा छु म। कसैले सिँगार्न सक्छ, कसैले सिँगार्न सक्छ त्यसलाई रिझायो नभन, नदेखेर मेरो आत्मा मेरो शरीर बिझायो नभन। कसैले सिँगार्न सक्छ त्यसलाई रिझायो नभन, नदेखेर मेरो आत्मा मेरो शरीर बिझायो नभन। गुमनाम गुमनाम सम्झिनुमा पनि त मिठासै छ, गुमनाम गुमनाम सम्झिनुमा पनि त मिठासै छ। हरायो राजन र मेरा परेलाहरू भिजायो नभन, गुमनाम गुमनाम सम्झिनुमा पनि त मिठासै छ। हरायो राजन र मेरा परेलाहरू भिजायो नभन। रमेश राज अधिकारीलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो 94औं मासिक मुक्तक लाइभमा छु म यतिखेर र म आजको दोस्रो मुक्तक सुनाउँछु। क्रम सङ्ख्या 2 को सुकुमार मुक्तक हो। आज मसँग 21वटा सुकुमार मुक्तकहरू रहेका छन्। अन्धकारमा स्वयं बल्न डराउनु हुँदैन, अन्धकारमा स्वयं बल्न डराउनु हुँदैन, कुल्चेर डर अगाडि चल्न डराउनु हुँदैन। अन्धकारमा स्वयं बल्न डराउनु हुँदैन, कुल्चेर डर अगाडि चल्न डराउनु हुँदैन भनेका हुन् देशका लागि लड्नेहरूले, भनेका हुन् देशका लागि लड्नेहरूले, युद्ध मोर्चामा जाँदा ढल्न डराउनु हुँदैन, भनेका हुन् देशका लागि लड्नेहरूले, युद्ध मोर्चामा जाँदा ढल्न डराउनु हुँदैन। ढुन्डी सरलाई पनि सादर नमस्कार गरेँ मैले। आराम हुनुहोला। म क्रम सङ्ख्या 3 मा पुगेँ। क्रम सङ्ख्या 3 को मुक्तक सुनाउँछु। म आफ्नो मासिक मुक्तक लाइभमा छु। यो 94 श्रृङ्खला हो। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। छेकिएको देखिन्छ कसैलाई, रोकिएको देखिन्छ, छेकिएको देखिन्छ कसैलाई रोकिएको देखिन्छ, निर्दोष टेबलहरूलाई त्यसै ठोकिएको देखिन्छ। छेकिएको देखिन्छ कसैलाई रोकिएको देखिन्छ, निर्दोष टेबलहरूलाई त्यसै ठोकिएको देखिन्छ। यहाँ कति लेखक कवि र कलाकारहरूलाई, यहाँ कति लेखक कवि र कलाकारहरूलाई आफै उभिन नदिई अरूले बोकेको देखिन्छ। यहाँ कति लेखक कवि र कलाकारहरूलाई आफै उभिन नदिई अरूले बोकेको देखिन्छ। शङ्कर गेवाली सर पोखरादेखि यहाँलाई पनि नमस्कार। केही ढिलो भएको छैन, मैले मात्र दुईवटा मुक्तक सुनाएँ, तेस्रो यहाँले सुन्न पाउनुभयो। सरला पोखरेल म्याडमलाई पनि मैले नमस्कार फर्काएँ। म क्रम सङ्ख्या 4 मा पुगेको छु, आफ्नो 94औं मासिक मुक्तक लाइभमा छु म। यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको होला भन्ने विश्वास छ। दुख्छ खुब पोल्छ असाध्य समाचारहरूले, दुख्छ खुब पोल्छ असाध्य समाचारहरूले, देखिन्छ जतासुकै अन्धकार समाचारहरूले, सपनामा त देख्छु आफूलाई सगरमाथामा। दुख्छ खुब पोल्छ असाध्य समाचारहरूले, देखिन्छ जतासुकै अन्धकार समाचारहरूले, सपनामा त देख्छु आफूलाई सगरमाथामा। मरिसकिस् भन्छन् मलाई समाचारहरूले, सपनामा त देख्छु आफूलाई सगरमाथामा, मरिसकिस् भन्छन् मलाई समाचारहरूले। क्रम सङ्ख्या 4 को मुक्तक सुनाए नमराज घिमिरे शिखर काभ्रेली मुक्तकार, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। स्वागत छ मेरो कार्यक्रममा। यहाँ मैले कतिपय नाम नदेखेको हुन सक्छु, तथापि यहाँ सबैलाई मेरो अभिवादन छ, सादर अभिवादन छ, नमस्कार छ। म आजको दोस्रो घुम्तीमा पुगेँ, दोस्रो सुकुमार मुक्तक सुनाउँछु। सकियो मेलमिलापको युग, सकियो मेलमिलापको युग, फाटो बाँकी छ, मासियो खेतबारी मझेरीको माटो बाँकी छ। सकियो मेलमिलापको युग, फाटो बाँकी छ, मासियो खेतबारी मझेरीको माटो बाँकी छ। राहत र उद्धारको दीर्घ पर्खाइमा यति भनौँ, राहत र उद्धारको दीर्घ पर्खाइमा यति भनौँ, बाटाहरू त पार भए यता लाटो बाँकी छ। राहत र उद्धारको दीर्घ पर्खाइमा यति भनौँ, बाटाहरू त पार भए यता लाटो बाँकी छ। चार हरफमा लेखिने मुक्तक, नेपाली मुक्तक खास गरी भीमदर्शन रोक्काबाट सुरु भएको मानिन्छ। 2010 को दशकमा हजारौँ नेपाली मुक्तकारहरू नेपाली साहित्यमा साधनारत हुनुहुन्छ, लेखिरहनु भएको छ। एकदम उम्दा उम्दा प्रखर प्रखर मुक्तकारहरू छन्। त्यो भिडमा आफूलाई पनि अटाउने प्रयासमा छु म। क्रम सङ्ख्या 6 मा पुगेँ। सुकुमार मुक्तकको आजको तेस्रो सुकुमार मुक्तक त्यो सुनाउँछु। घर जानेछौ तिमी पनि अलि ढिला त्यति हो, घर जानेछौ तिमी पनि अलि ढिला त्यति हो, समयले जरुर बढार्छ अलि ढिला त्यति हो। ए 30काहरू, 40काहरू, 50काहरू, घर जानेछौ तिमी पनि अलि ढिला त्यति हो, समयले जरुर बढार्छ अलि ढिला त्यति हो। ए 30काहरू, 40काहरू, 50काहरू, पालो सबैको आउँछ अलि ढिला त्यति हो। घर जानेछौ तिमी पनि अलि ढिला त्यति हो, समयले जरुर बढार्छ अलि ढिला त्यति हो। ए 30काहरू, 40काहरू, 50काहरू, पालो सबैको आउँछ अलि ढिला त्यति हो। क्रम सङ्ख्या 7 मा पुगे म। बिचमा जोडिनुहुने मुक्तक अनुरागी मनहरूमा हार्दिक स्वागत छ, नमस्कार छ। क्रम सङ्ख्या 7 को मुक्तक सुनाउँछु। कसैको पित्तल पनि सुन देखिन्छ, कसैको पित्तल पनि सुन देखिन्छ। बसन्त अनुभवलाई नमस्कार। कसैको पित्तल पनि सुन देखिन्छ, जहाँ बकवास पनि धुन देखिन्छ। कसैको पित्तल पनि सुन देखिन्छ, जहाँ बकवास पनि धुन देखिन्छ। टेकेर हाम्रो काँधमाथि पटक पटक, टेकेर हाम्रो काँधमाथि पटक पटक भन्छन् कस्तो राम्रो जुन देखिन्छ। कसैको पित्तल पनि सुन देखिन्छ, जहाँ बकवास पनि धुन देखिन्छ। टेकेर हाम्रो काँधमाथि पटक पटक भन्छन् कस्तो राम्रो जुन देखिन्छ। एउटा लेखकले मलाई लाग्छ विविध विषयमा लेख्ने प्रयत्न गर्छ, विविध रसमा लेख्ने प्रयत्न गर्छ, समयलाई लेख्ने प्रयत्न गर्छ र आफूलाई आफ्ना भोगाईहरूलाई लेख्ने प्रयत्न गर्छ। त्यो प्रयत्नको लोभ ममा पनि छ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 94औं श्रृङ्खलामा छु। मैले निवेदन गरेँ र मैले यहाँ यो कार्यक्रममा जोडिनुहुभएका यहाँहरू सबैलाई अभिवादन पनि गरेँ। मलाई विश्वास छ यहाँले मलाई जहाँ जहाँबाट सुनिरहनु भएको छ स्पष्टसँग सुन्न सकिरहनु भएको छ।
क्रम सङ्ख्या 8 को मुक्तक, यो पनि सुकुमार मुक्तक हो। अब 25 नम्बरसम्म सुकुमार मुक्तकहरू रहेका छन्। सुनाउँछु आजै लेखेको। असँग अकार नभए के हुन्छ, असँग अकार नभए के हुन्छ, गल्तीमा हकार नभए के हुन्छ, असँग अकार नभए के हुन्छ, गल्तीमा हकार नभए के हुन्छ, तिमीलाई मात्र लाभ हुने प्रस्ताव, तिमीलाई मात्र लाभ हुने प्रस्ताव मबाट सकार नभए के हुन्छ, असँग अकार नभए के हुन्छ, गल्तीमा हकार नभए के हुन्छ, तिमीलाई मात्र लाभ हुने प्रस्ताव मबाट सकार नभए के हुन्छ। मैले यो मुक्तक राखेँ। मैले यहाँहरू सबैलाई त देख्न सक्दिनँ, यहाँहरू सबैका नाम त देख्न सक्दिनँ स्क्रिनमा, तर 11 जना मित्रहरूले मलाई सुनिरहनु भएको छ। एकजना मित्रले यो लाइभलाई सेयर गर्नुभएको छ, मैले धन्यवाद भने, आभार भने। यहाँले सेयर गरेर मलाई व्यक्तिगत लाभ त केही छैन, तर नेपाली मुक्तकको विस्तारमा यसले टेवा नै पुग्छ भन्ने ठान्छु म। अरू कसैले पनि जसले मुक्तकलाई माया गर्नुहुन्छ सुन्न सक्नुहुन्छ भन्ने ठान्छु म। क्रम सङ्ख्या 9 को मुक्तक राख्छु। अहिले कसको सती को हुन्छ र, अहिले कसको सती को हुन्छ र, लुटेर सपना सद्गति को हुन्छ र, अहिले कसको सती को हुन्छ र, लुटेर सपना सद्गति को हुन्छ र। फूल ओइलेको हेर्छु र घाम ढलेको, फूल ओइलेको हेर्छु र घाम ढलेको, यो पृथ्वीको अधिपति को हुन्छ र, लुटेर सपना सद्गति को हुन्छ र, फूल ओइलेको हेर्छु र घाम ढलेको, यो पृथ्वीको अधिपति को हुन्छ र। मैले क्रम सङ्ख्या 9 को मुक्तक राखेँ। मसँग अझै 16वटा मुक्तक बाँकी छन्। देवी पराजुलीलाई मैले नमस्कार गरेँ। आफ्नो मासिक मुक्तक लाइभको 94औं श्रृङ्खलामा छु म। सधैँ झैँ म प्रत्येक लाइभमा 25वटा मुक्तक सुनाउँछु। 9वटा सुनाएँ, 10 नम्बरको मुक्तक सुनाउँछु। तिम्रो शब्द शब्दमा आगो र धार स्वीकार्छु, तिम्रो शब्द शब्दमा आगो र धार स्वीकार्छु, तिमी नै रानीखेत आफूलाई टार स्वीकार्छु। सक्दिनँ म शब्दहरूको लडाइँ गर्न तिमीसँग, सक्दिनँ म शब्दहरूको लडाइँ गर्न तिमीसँग, नबिथोल्नु फेरि फेरि बरु मै हार स्वीकार्छु। तिम्रो शब्द शब्दमा आगो र धार स्वीकार्छु, तिमी नै रानीखेत आफूलाई टार स्वीकार्छु। सक्दिनँ म शब्दहरूको लडाइँ गर्न तिमीसँग, नबिथोल्नु फेरि फेरि बरु मै हार स्वीकार्छु। बसन्त खत्रीलाई मैले नमस्कार गरेँ। नमराज घिमिरेले क्रम सङ्ख्या 9 दोहोऱ्याएर सुन्न चाहनुभयो, मैले दोहोऱ्याउँ भनेर लेखेको छु। क्रम सङ्ख्या 11मा पुगेको छु म। क्रम सङ्ख्या 11को मुक्तक राख्छु। मुक्तक मेरो एउटा नसा भइसकेको छ, एउटा साधना पनि भनौँ, एउटा लत पनि भनौँ, एउटा समर्पण पनि भनौँ। 2043 सालदेखि मुक्तक लेख्न थालेको मैले पुरै 40 वर्ष भएछ। थाहा छैन अरू कति वर्ष मुक्तक लेखिन्छ, अरू कति वर्ष मुक्तक वाचन गरिन्छ, तर यो लाइभको श्रृङ्खला सयौँ लाइभमा गएर टुङ्गिनेछ, यति कुरा पक्का हो। जानुकालाई मैले नमस्कार फर्काएँ। क्रम सङ्ख्या 11मा पुगेँ म। क्रम सङ्ख्या 11को मुक्तक सुनाउँछु। एउटा प्रणयको मुक्तक हो। कहिलेकाहीँ कुनै उपहार किनेको याद छ, कहिलेकाहीँ कुनै उपहार किनेको याद छ, तिमी जाँदा मुटुको तार छिनेको याद छ। कहिलेकाहीँ कुनै उपहार किनेको याद छ, तिमी जाँदा मुटुको तार छिनेको याद छ। म लेखौँला वा नलेखौँला, सम्झ वा बिर्स, म लेखौँला वा नलेखौँला, सम्झ वा बिर्स, यात्रा याद छ, सँगै सँगै हिँडेको याद छ। कहिलेकाहीँ कुनै उपहार किनेको याद छ, तिमी जाँदा मुटुको तार छिनेको याद छ। म लेखौँला वा नलेखौँला, सम्झ वा बिर्स, यात्रा याद छ, सँगै सँगै हिँडेको याद छ। क्रम सङ्ख्या 12मा पुगेँ म। 94औं लाइभ मैले निवेदन गरेँ। मलाई देशभित्र र देश बाहिरबाट सुनिरहनुभएका र समय दिएर हेरिरहनुभएका यहाँहरू सबैलाई मेरो यथोचित अभिवादन छ, सादर आभार पनि छ। म क्रम सङ्ख्या 12 को मुक्तक सुनाउँछु। नलेख्नु कुनै झुट स्तुति गर्नेहरूका नाममा, नलेख्नु कुनै झुट स्तुति गर्नेहरूका नाममा, नबनाउनु शालिग भ्रम छर्नेहरूका नाममा, तारा विषाद हुँदा हुँदै पनि बनाउन मन छ, तारा विषाद हुँदा हुँदै पनि बनाउन मन छ, एउटा महल आँखाबाट झर्नेहरूका नाममा। नलेख्नु कुनै झुट स्तुति गर्नेहरूका नाममा, नचलाउनु नबनाउनु शालिग भ्रम छर्नेहरूका नाममा, तारा विषाद हुँदा हुँदै पनि बनाउन मन छ, एउटा महल आँखाबाट झर्नेहरूका नाममा।
क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु। लाइभमा म मेरै मात्र मुक्तक सुनाउने गर्छु, तर यहाँहरूका मुक्तक म सामाजिक सञ्जालहरूमा पढ्ने गर्छु, गोष्ठीहरूमा कमै जान्छु। क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु। दुबो होइन होला तर काम आउँछ घाँस पनि त, दुबो होइन होला तर काम आउँछ घाँस पनि त, पहिचान साथ बजारमा टिकिएको छ काँस पनि त। धातु। दुबो होइन होला तर काम आउँछ घाँस पनि त, पहिचान साथ बजारमा टिकिएको छ काँस पनि त, नसोच यत्तिकै पुग्छ र आरती भइरहन्छ यसै गरी। दुबो होइन होला, दुबो होइन होला तर काम आउँछ घाँस पनि त, दुबो होइन होला तर काम आउँछ घाँस पनि त, पहिचान साथ बजारमा टिकिएको छ काँस पनि त, नसोच यत्तिकै पुग्छ र आरती भइरहन्छ यसै गरी। मान्छेहरूले ओकलेका छन् निलेको घाँस पनि त। दुबो होइन होला तर काम आउँछ घाँस पनि त, पहिचान साथ बजारमा टिकेको छ काँस पनि त, नसोच यत्तिकै पुग्छ र आरती भइरहन्छ यसै गरी। मान्छेहरूले ओकलेका छन् निलेको घाँस पनि त। यो विडम्बनालाई मैले लेख्ने कोसिस गरेँ। गणेश वाम्बुले राई सरलाई पनि मैले नमस्कार फर्काएँ, सादर स्वागत गरेँ मेरो 94औं लाइभमा। क्रम सङ्ख्या 14मा पुगेँ म। क्रम सङ्ख्या 14को मुक्तक सुनाउँछु। बीचबीचमा जोडिनु हुनेहरूलाई पनि मेरो यथोचित अभिवादन छ। के गर्ने हो खातामा सञ्चितको चुली भएर, के गर्ने हो खातामा सञ्चितको चुली भएर, ठुलेहरू पूर्ण हुन्छन् प्रसन्न चित्त ठुली भएर। के गर्ने हो खातामा सञ्चितको चुली भएर, ठुलेहरू पूर्ण हुन्छन् प्रसन्न चित्त ठुली भएर, आऊ समाहित हौँ जीवनको नारायणीमा। के गर्ने हो खातामा सञ्चितको चुली भएर, ठुलेहरू पूर्ण हुन्छन् प्रसन्न चित्त ठुली भएर, आऊ समाहित हौँ जीवनको नारायणीमा। तिमी कृष्ण गण्डकी अनि म त्रिशुली भएर। के गर्ने हो खातामा, के गर्ने हो खातामा सञ्चितको चुली भएर, ठुलेहरू पूर्ण हुन्छन् प्रसन्न चित्त ठुली भएर, आऊ समाहित हौँ जीवनको नारायणीमा। तिमी कृष्ण गण्डकी अनि म त्रिशुली भएर। मैले यो दार्शनिक रङ्गको क्रम सङ्ख्या 14को मुक्तक सुनाउने कोसिस गरेँ। नवराज घिमिरेले क्रम सङ्ख्या 13 पनि दोहोऱ्याएर सुन्न चाहनुभयो। म कार्यक्रमको अन्त्यमा दोहोऱ्याउनेछु। पुष्कर गुरागाई सुनसरीदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। बीचबीचमा जोडिनुहुनेहरू सबैलाई हार्दिक स्वागत छ। मसँग अझै पनि 11वटा मुक्तक छन् र मैले आफ्नो 94 लाइभमा यहाँहरूसँग यो प्रस्तुति गरिरहेको छु। यहाँको समयको लागि त म सधैँ झैँ आभारी नै छु। क्रम सङ्ख्या 15को मुक्तक सुनौ। घरहात्ती मन कमिलो त्यस्तै त्यस्तै सहरमा छु। घरहात्ती मन कमिलो त्यस्तै त्यस्तै सहरमा छु। सबैसँग गुमनाम बिल्कुल मौन यस्तै रहरमा छु। घरहात्ती मन कमिलो त्यस्तै त्यस्तै सहरमा छु। सबैसँग गुमनाम बिल्कुल मौन यस्तै रहरमा छु। प्रज्ञा जब देखे नि कोही पुगेन घाटभन्दा परतिर। एकचोटि दोहोऱ्याउँछु। घरहात्ती मन कमिलो त्यस्तै त्यस्तै सहरमा छु। सबैसँग गुमनाम बिल्कुल मौन यस्तै रहरमा छु। प्रज्ञा जब देखिनी कोही पुगेन घाटभन्दा परतिर। दौडेर कहीँ नपुगिने रहेछ यस्तै यस्तै ठहरमा छु। घराती मन कमिलो त्यस्तै त्यस्तै सहरमा छु। सबैसँग गुमनाम बिल्कुल मौन यस्तै रहरमा छु। प्रज्ञा जब देखे नि कोही पुगेन घाटभन्दा परतिर। दौडेर कहीँ नपुगिने रहेछ यस्तै यस्तै ठहरमा छु। जापानदेखि केबी पारखी सुवेदीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले नमस्कार फर्काएँ। 10वटा मुक्तकहरू बाँकी छन्। यहाँहरूलाई मुक्तकबारे केही भन्नु छ भने भन्न सक्नुहुन्छ। मैले सुधार्नुपर्ने केही छन् भने सुझाव दिन सक्नुहुन्छ। क्रम सङ्ख्या 16को मुक्तक सुनाउँछु। आँखामा गाजल ओठमा लाली भए पनि, आँखामा गाजल ओठमा लाली भए पनि, मुखमा प्रशंसा हातमा ताली भए पनि, नअडिन मन छ त्यहाँ नसजिन नै तिम्रो देह उर्वर र मन खाली भए पनि। आँखामा गाजल ओठमा लाली भए पनि, मुखमा प्रशंसा हातमा ताली भए पनि, नअडिन मन छ त्यहाँ नसजिन नै तिम्रो देह उर्वर र मन खाली भए पनि। शान्त रसको एउटा मुक्तक राखेँ। अर्को मुक्तक राख्छु, समकालीन मुक्तक। गङ्गा दाहाललाई पनि मैले नमस्कार फर्काएँ, स्वागत गरेँ। क्रम सङ्ख्या 17को मुक्तक राख्छु। ढलेको छ भरोसा ठिकै छ ढलिरहोस्। ढलेको छ भरोसा ठिकै छ ढलिरहोस्। जलेको छ हृदय ठिकै छ जलिरहोस्, कहिले लु चल्छ र कहिले शीतलहर। ढलेको छ भरोसा ठिकै छ ढलिरहोस्, जलेको छ हृदय ठिकै छ जलिरहोस्, कहिले लु चल्छ र कहिले शीतलहर। बाँच्नुपर्छ यहाँ ठिकै छ चलिरहोस्, कहिले लु चल्छ र कहिले शीतलहर। बाँच्नुपर्छ यहाँ ठिकै छ चलिरहोस्। भोजराज भट्टराई सरलाई पनि मैले नमस्कार गरेँ। बर्दिवासदेखि भोजराज सर मेरो प्रत्येक लाइभमा आउनुहुन्छ, समय दिनुहुन्छ र मलाई उत्साहित गरिरहनुहुन्छ। म क्रम सङ्ख्या 18मा पुगेँ। आफ्नो 94औँ लाइभमा छु म। यहाँ मैले धेरै सिद्ध प्रसिद्ध मुक्तकारहरूलाई देखिरहेको छु। तपाईँको उपस्थितिले मलाई ऊर्जाशील बनाउँछ। क्रम सङ्ख्या 18को मुक्तक सुनाउँछु। हरेक नदीको एउटा लय हुन्छ अलग्गै, हरेक नदीको एउटा लय हुन्छ अलग्गै, एउटा एउटा मिलेर सय हुन्छ अलग्गै, सत्यमाथि उभिएर सम्झ्यौँ भने देश। हरेक नदीको एउटा लय हुन्छ अलग्गै, एउटा एउटा मिलेर सय हुन्छ अलग्गै, सत्यमाथि उभिएर सम्झ्यौँ भने देश, सत्यमाथि उभिएर सम्झ्यौँ भने देश, सारा नेपालीहरूको जय हुन्छ अलग्गै। हरेक नदीको एउटा लय हुन्छ अलग्गै, एउटा एउटा मिलेर सय हुन्छ अलग्गै, सत्यमाथि उभिएर सम्झ्यौँ भने देश, सारा नेपालीहरूको जय हुन्छ अलग्गै। मैले देशको लागि एउटा मुक्तक लेखेँ। मलाई जहिले पनि देशको लागि लेख्न मन लाग्छ, लेखिरहन मन लाग्छ। मुक्तकार सुभद्रा अधिकारीलाई पनि मैले स्वागत गरेँ, नमस्कार गरेँ। क्रम सङ्ख्या 19मा पुगेँ, त्यो सुनाउँछु। हामीले कुल्ची हिँड्ने घाँसमा पनि, हामीले कुल्ची हिँड्ने घाँसमा पनि, नखाएर फालिएको घाँसमा पनि, हामीले कुल्ची हिँड्ने घाँसमा पनि, नखाएर फालिएको घाँसमा पनि, नमागे क्षमा सम्झेन भने स्वर, नमागे क्षमा सम्झेन भने स्वर, भाँचिने मुना काटिने बाँसमा पनि, हामीले कुल्ची हिँड्ने घाँसमा पनि, नखाएर फालिएको घाँसमा पनि, नमागे क्षमा सम्झेन भने स्वर, पाप छ भाँचिने मुना काटिने बाँसमा पनि। डाक्टर पुष्प पौडेललाई पनि मैले नमस्कार फर्काएँ। तिलक लामिछाने सर भैरवादेखि निकै ढिला तर निकै पछि यहाँलाई मैले लाइभमा यहाँ उपस्थित पाएँ, नमस्कार छ। तैपनि मसँग केही मुक्तकहरू बाँकी छन्, सुनाउँछु। म क्रमशः 20मा पुगेँ। सुकुमार मुक्तक हो। महिमित हुन्थेनन् फुल इकैयन पाती नभए, महिमित हुन्थेनन् फुल इकैयन पाती नभए, न जुन हुन्थ्यो यति प्रिय न बिहान राति नभए। महिमित हुन्थेनन् फुल इकैयन पाती नभए, न जुन हुन्थ्यो यति प्रिय न बिहान राति नभए, भन्ने थिएनौँ जिन्दाबाद र मुर्दाबाद ढुक्क साथ दोहोऱ्याउँछु। महिमित हुन्थेनन् यी फुल, महिमित हुन्थेनन् फुल इकैयन पाती नभए, न जुन हुन्थ्यो यति प्रिय न बिहान राति नभए, भन्ने थिएनौँ जिन्दाबाद र मुर्दाबाद ढुक्क साथ, शहीदहरूको बलिदान र विशाल छाती नभए, भन्ने थिएनौँ जिन्दाबाद र मुर्दाबाद ढुक्क साथ, शहीदहरूको बलिदान र विशाल छाती नभए। पाँचवटा मुक्तकहरू बाँकी छन् केवल। आज मसँग एउटा 25 नम्बर एउटा विशेष मुक्तक छ, एउटा सान्दर्भिक, एउटा सन्दर्भ विशेषको, त्यो पनि म सुनाउनेछु। नियत होस् तर नदेखियोस् उदाङ्गो भएर, नियत होस् तर नदेखियोस् उदाङ्गो भएर, सधैँ नदी पनि बग्दैन। नियत होस् तर नदेखियोस् उदाङ्गो भएर, सधैँ नदी पनि बग्न मान्दैन बाङ्गो भएर। नियत होस् तर नदेखियोस् उदाङ्गो भएर, सधैँ नदी पनि बग्न मान्दैन बाङ्गो भएर। प्रज्ञा मेरो ओत मनपर्छ भने तिमीलाई, प्रज्ञा मेरो ओत मनपर्छ भने तिमीलाई, म कसरी प्रेम गर्न सकौँला नाङ्गो भएर। प्रज्ञा मेरो ओत मनपर्छ भने तिमीलाई, म कसरी प्रेम गर्न सकौँला नाङ्गो भएर। धन्यवाद विशेष सरलाई पनि धन्यवाद भने, गङ्गा दाहालले मिठो भन्नुभयो धन्यवाद भने, डाक्टर पुष्पले वन्डरफुल भन्नुभयो धन्यवाद भने। म अन्तिम अन्तिममा छु, क्रम सङ्ख्या 22मा पुगेँ। मेरो लाइभमा जोडिने सबैलाई मेरो अभिवादन छ, आभार छ। एउटा आँधी भन्छन् आउनेवाला छ। क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँदैछु। ज्ञानबहादुर भुजेल सर काभ्रेदेखि यहाँलाई पनि नमस्कार छ। अन्तिम अन्तिममा आउनुभयो तथापि स्वागत छ। क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु। एउटा आँधी भन्छन् आउनेवाला छ, हजारौँ मनमा नैराश्य छाउनेवाला छ।
एउटा आँधी भन्छन् आउनेवाला छ, हजारौँ मनमा नैराश्य छाउनेवाला छ। चराहरूको यो चिरबिरको अर्थ निकाल्दा, चराहरूको यो चिरबिरको अर्थ निकाल्दा समयले मृत्युको गीत गाउनेवाला छ। एउटा आँधी भन्छन् आउनेवाला छ, हजारौँ मनमा नैराश्य छाउनेवाला छ। चराहरूको यो चिरबिरको अर्थ निकाल्दा समयले मृत्युको गीत गाउनेवाला छ। क्रम सङ्ख्या 23 मा पुगे म। चराहरूको बारेमा पनि लेख्न खुब मनपर्छ मलाई, सुनाउँछु सुकुमार मुक्तक हो। उड्छ चरी भन्ठान्छौँ, उड्छ चरी भन्ठान्छौँ तर चरी हुँदैन, उड्छ चरी भन्ठान्छौँ तर चरी हुँदैन, श्रृङ्गारले परी भन्ठान्छौँ तर परी हुँदैन। उड्छ चरी भन्ठान्छौँ तर चरी हुँदैन, श्रृङ्गारले परी भन्ठान्छौँ तर परी हुँदैन। शङ्ख र चक्र देखेर कसैको हातमा, शङ्ख र चक्र देखेर कसैको हातमा साक्षात् हरि भन्ठान्छौँ तर हरि हुँदैन। उड्छ चरी भन्ठान्छौँ तर चरी हुँदैन, श्रृङ्गारले परी भन्ठान्छौँ तर परी हुँदैन। शङ्ख चक्र देखेर कसैको हातमा साक्षात् हरि भन्ठान्छौँ तर हरि हुँदैन। राजेश तिमसिना भान्जालाई पनि नमस्कार फर्काएँ मैले। तिलक लामिछानेले म पछि परेछु, धेरै राम्रा मुक्तकहरू भन्नुभयो, धन्यवाद। अनुविज्ञाति बेलबारीदेखि नमस्कार फर्काएँ, तर अत्यन्त ढिला आइपुग्नुभयो, तथापि स्वागत छ। म कार्यक्रमको अन्तिम अन्तिममा छु, केवल दुईवटा मुक्तकहरू बाँकी छन् मसँग। क्रमसङ्ख्या 25 को एउटा विशेष मुक्तक छ आज, त्यसको सन्दर्भमा सुनाउने छु। क्रमसङ्ख्या 24 को अर्को मुक्तक सुनाउँछु। रामायणका महाभारतका पात्रहरूलाई पनि सजाउन खुब मनपर्छ मलाई मुक्तकमा, मिथकहरूलाई। क्रम सङ्ख्या 24 को मुक्तक सुनाउँछु। मलाई यतिखेर म हेर्छु स्क्रिनमा 19 जना मित्रहरूले हेरिरहनु भएको छ। यहाँहरूको समयको लागि त म आभारी नै छु, यहाँहरूको हौसलाको लागि पनि आभारी छु। कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि। मायालाई पनि कार्यक्रममा स्वागत छ, नमस्ते। कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि, कसैले त जरुर बुझ्ला विधाताको खेल पनि। कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि, कसैले त जरुर बुझ्ला विधाताको खेल पनि। बर्सातमा नबिज्ने हो र उतिने हो एकछिन। दोहोऱ्याउँछु, कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि, कसैले त जरुर बुझ्ला विधाताको खेल पनि। बर्सातमा नबिज्ने हो र उतिने हो एकछिन, थामिन्छ एक दिन यहाँ बाढी पनि भेल पनि। कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि, कसैले त जरुर बुझ्ला विधाताको खेल पनि। बर्सातमा नभिज्ने हो र ओतिने हो एकछिन, थामिन्छ एक दिन यहाँ बाढी पनि भेल पनि। गङ्गा दाहालले बबाल भन्नुभयो, कुन चाहिँलाई बबाल भन्नुभयो मलाई थाहा छैन। म अन्तिममा छु। एउटा विशेष मुक्तक छ, मैले आजको क्रमसङ्ख्या 25 को मुक्तक, यो चाहिँ क्रमसङ्ख्या 25 को मुक्तक छ, मैले हातले यसरी लेखेको छु, म त्यो सुनाउँछु। नमराज घिमिरेले क्रमसङ्ख्या 24 फेरि सुन्न चाहनुभयो। नमराजजीले आज 3वटा मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको छ, म जरुर दोहोऱ्याउने छु। म क्रमसङ्ख्या 25 मा पुगेको छु। मैले निवेदन गरेको थिएँ, क्रमसङ्ख्या 25 को मुक्तक विशेष सन्दर्भमा लेखिएको छ। मैले योभन्दा अगाडि प्रज्ञाका नाममा थुप्रै मुक्तकहरू लेखेँ, आज पनि मैले प्रज्ञाका मुक्तक सुनाएँ। आज जेठ 28 गते प्रज्ञाको जन्मदिन हो। आज जेठ 28 गते प्रज्ञाको जन्मदिन हो। प्रज्ञाको लागि क्रमसङ्ख्या 25 मा एउटा मुक्तक लेखेको छु र संयोगले भोलि जेठ 19 गते हाम्रो वैवाहिक जीवनको 27औं पूर्ण वर्ष पनि हो। म प्रज्ञाको लागि यो क्रमसङ्ख्या 25 को मुक्तक सुनाउँछु। क्रमसङ्ख्या 25 को, तिम्रो मनमा राम होस् अन्तिमसम्म। तिम्रो मनमा राम होस् अन्तिमसम्म, तिम्रो दिलमा घाम होस् अन्तिमसम्म। तिम्रो मनमा राम होस् अन्तिमसम्म, तिम्रो दिलमा घाम होस् अन्तिमसम्म। प्रज्ञा अन्तिम त अज्ञात नै छ तैपनि तिम्रो मनमा राम होस् अन्तिमसम्म। तिम्रो मनमा राम होस् अन्तिमसम्म, तिम्रो दिलमा घाम होस् अन्तिमसम्म। प्रज्ञा अन्तिम त अज्ञात नै छ तैपनि, प्रज्ञा अन्तिम त अज्ञात नै छ तैपनि म भित्र तिम्रो नाम होस् अन्तिमसम्म। तिम्रो मनमा राम होस् अन्तिमसम्म, तिम्रो दिलमा घाम होस् अन्तिमसम्म। प्रज्ञा अन्तिम त अज्ञात नै छ तैपनि, प्रज्ञा अन्तिम त अज्ञात नै छ तैपनि म भित्र तिम्रो नाम होस् अन्तिमसम्म। हिमालय टोलदेखि मैले आजको लागि 25वटा निर्धारित मुक्तकहरू सुनाएँ।
मित्र नवराज घिमिरेले तीनवटा मुक्तकहरू दोहोऱ्याएर सुन्न चाहनुभएको छ। नवराजजीले क्रम सङ्ख्या 9 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। म क्रम सङ्ख्या 9 को त्यो मुक्तक सुनाउँछु। भोजराज भट्टराई सर धन्यवाद भने। अहिले कसको सती को हुन्छ र लुटेर सपना सद्गति को हुन्छ र, अहिले कसको सती को हुन्छ र लुटेर सपना सद्गति को हुन्छ र, फूल ओइलेको हेर्छु र घाम ढलेको, फूल ओइलेको हेर्छु र घाम ढलेको, यो पृथ्वीको अधिपति को हुन्छ र। क्रम सङ्ख्या 9 को मुक्तक थियो त्यो नवराजजीको लागि दोहोऱ्याएको। नवराजजीकै लागि म क्रम सङ्ख्या 13 को मुक्तक पनि दोहोऱ्याउँछु। शङ्कर गेवालीले भन्नुभयो भोलि हाम्रो पनि विवाह भएको दिन, यहाँहरूलाई पनि दाइ भाउजूलाई नै पनि भोलि तपाईँहरूको वैवाहिक जीवनको लागि हार्दिक बधाई छ। म क्रम सङ्ख्या 13 को दोहोऱ्याउँछु। दुबो होइन होला तर काम आउँछ घाँस पनि त, दुबो होइन होला तर काम आउँछ घाँस पनि त, पहिचान साथ बजारमा टिकिएको छ काँस पनि त, नसोच यत्तिकै पुग्छ र आरती भइरहन्छ यसै गरी, नसोच यत्तिकै पुग्छ र आरती भइरहन्छ यसै गरी, मान्छेहरूले ओकलेका छन् निलेको घाँस पनि त, दुबो होइन होला तर काम आउँछ घाँस पनि त, पहिचान साथ टिकिएको छ बजारमा काँस पनि त, नसोच यत्तिकै पुग्छ र आरती भइरहन्छ यसै गरी, निलेको मान्छेहरूले ओकलेका छन् निलेको घाँस पनि त। नवराजीको लागि त्यो दोहोऱ्याएको थिएँ र नवराजीले क्रम सङ्ख्या 24 को मुक्तक पनि मलाई दोहोऱ्याइदिन पर्यो भन्नुभएको थियो। नवराजीको लागि म क्रम सङ्ख्या 24 को मुक्तक पनि दोहोऱ्याउँछु। कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि, कुनै कृष्णले तोड्लान् हतकडी र नेल पनि, कसैले त जरुर बुझ्ला विधाताको खेल पनि, बर्सातमा नभिज्ने हो र उत्तिने हो एकछिन, बर्सातमा नभिज्ने हो र उत्तिने हो एकछिन, थामिन्छ एक दिन यहाँ बाढी पनि भेल पनि, थामिन्छ एक दिन यहाँ बाढी पनि भेल पनि। सञ्जय यादव नमस्कार फर्काएँ। यसरी मैले आफ्नो 94औं लाइभमा 25वटा मुक्तक सुनाएँ। यहाँहरूका धेरै समय लिएको छु, प्रत्येक दिन 25 आधी घन्टा लिएको छु मैले। 94औं लाइभसम्म कतिपय मित्रहरू हुनुहुन्छ जसले मलाई निरन्तर निरन्तर सुनिरहनु भएको छ, समय दिइरहनु भएको छ। पार्वती कडेरीलाई पनि नमस्कार फर्काएँ, अत्यन्त ढिला आइपुग्नुभयो। राजकुमार रायमाझी सरले सिडनीदेखि लेख्नुभयो, जो हाम्रो अनन्य मित्र हुनुहुन्छ। Happy anniversary in advance to you both, may this auspicious day keep coming for many more years. धन्यवाद रायमाझी सर। मैले क्रम सङ्ख्या 25 को विशेष मुक्तक यहाँलाई सुनाएँ। आज प्रज्ञाको जन्मदिन थियो, त्यसैले पनि यो विशेष लाइभ विशेष थियो मेरो लागि। भोलि हाम्रो वैवाहिक जीवनको उत्सव हो एक प्रकारको, त्यो पनि एउटा थियो। नवराज घिमिरेले भाउजूलाई जन्मदिनको शुभकामना भन्नुभयो, धन्यवाद भने मैले हाम्रो एनिभर्सरीमा कसैले उपहार दिएको, हाम्रो आफन्तले उपहार दिएको तस्बिर हो यो, मैले यो राखेँ। यसरी आजको लाइभमा मलाई साथ दिनुहुने, सुन्नुहुने, मैले राम्रा नराम्रा ठिकै औसतका विभिन्न मुक्तकहरू सुनाएँ। मलाई के लाग्छ भने रुद्राक्षको बोटमा सबै रुद्राक्षहरू एकमुखी हुँदैनन्, 21 मुखे 20 मुखे पनि हुँदैनन्। औसतमा 5 मुखे, 4 मुखे, 3 मुखे, 6 मुखे होलान्। लेखाइ पनि त्यस्तै हो, सबै मुक्तकहरू त्यस्तै उम्दा एकनास हुँदैनन्, साना ठुला विभिन्न औसतका हुन्छन्। मन्जिता परियारलाई पनि मैले नमस्कार फर्काएँ, स्वागत गरेँ। मैले आजको 94औं लाइभबाट बिदा माग्ने समय भएको छ। यहाँले मलाई सुन्नुभयो, हौसला दिनुभयो, निरन्तर समय दिनुभयो, सबै कुरा अनुकूल रहे। असारमा हाम्रो 95औं लाइभमा भेट हुनेछ। त्यति बेलासम्म देशमा हाम्रो जीवनमा कतिपय परिवर्तनहरू हुनेछन्। यी सबै कुरालाई समयलाई सहज रूपमा स्वीकार्दै, लेखनलाई निरन्तरता राख्दै, यहाँहरूसँगको सम्बन्ध सौहार्दतालाई पनि एउटा मनमा साँच्दै सजाउँदै आज चाहिँ शुभरात्रि भन्ने बेला भएको छ। यहाँहरू सबैलाई एकपल्ट मैले केही मित्रहरूका नाम छुट्याएँ होला, देखिन होला, यहाँ सबैलाई मेरो अभिवादन छ। 3जना मित्रहरूले यसलाई सेयर गरिदिनु भएको छ। नेपाली मुक्तक धन्य हुन्छ, अरू साथीले पनि पढ्न पाउनुहुन्छ। शुभरात्रि भने, नमस्कार भने, असार महिनामा 95 लाइभमा भेट गर्ने प्रतिबद्धता पनि व्यक्त गरेँ। हस्, नमस्कार, शुभरात्रि। सुभद्रा म्यामलाई पनि धन्यवाद भन्यौँ हामीले। पार्वती म्याडमलाई पनि धन्यवाद। म सुनाइदिन्छु, म्यामलाई सुनाइदिन्छु, म यहाँहरूका सद्भाव र शुभेच्छा सुनाइदिन्छु।
भेटौँला। हस्, शुभरात्रि।